फोटो भिडियो खिचिदिने मान्छे भएनन् साथीहरू, क्यार्ने हो। हेर्नु न, यहाँ जाङ्गे लाएर हिँडेको छु, जाङ्गे। कति राम्रो फुल हेर्नु त साथीहरू, सरर भनेको त घारा गर्दो रहेछ। त्यसले त बाटो बन्द गर्न लाग्यो है। साथीहरू, ठाउँ यस्तो राम्रो छ।
बब्बा।
के खाने अब त नि?
माछा खाने भने।
ट्रिपको लागि ठिक छ होइन? देख्नुभयो त साथीहरू, माछाको फार्म। क्या मजाले राउन्डिङ राउन्डिङ पाराले घुम्या त यो माछाहरू त। ल हेर्नु त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। आज देख्न सक्नुहुन्छ म कहाँबाट मेरो चाहिँ भ्लगलाई सुरुवात गरिरहेको छु साथीहरू। म चाहिँ अहिले आएको छु पोखरा। पोखराको वाटरफल इको भिलेजमा चाहिँ म उपस्थित भएको छु। बाटोमा मैले केही दृश्यहरू क्याप्चर गरेको छु। सो यो भिडियो बादमा चाहिँ मैले राख्नेछु। अनि हामी चाहिँ आज मेरो श्रीमान ज्यू र म भएर चाहिँ हामी आज यो ठाउँमा घुम्न आएका छौँ साथीहरू। आजको दिन चाहिँ हाम्रो लागि एकदमै बेस्ट छ साथीहरू, किनकि आज मेरो एक हप्तामा आउनुपर्ने रिपोर्ट थियो, जुन रिपोर्ट चाहिँ मैले निकालिसकेँ र त्यो रिपोर्ट चाहिँ एकदमै राम्रो भएको छ साथीहरू, एकदमै नर्मल आएको छ। र त्यसपछि चाहिँ हामीले चाहिँ शिवानीहरूलाई कुर्दैछौँ, शिवानीहरू आउँदैछन्। त्यो कारणले आउँदै गर्दाखेरि हामी चाहिँ यस स्थानमा आएर घुमौँ भनेर चाहिँ हामी यहाँ आएका छौँ साथीहरू। देख्न सक्नुहुन्छ, हेर्नु कस्तो राम्रो, वा। अनि हाम्रो गाडी चाहिँ यहाँ रहेको छ। अनि श्रीमान ज्यू चाहिँ गाडीभित्र जुत्ता लाउँदै हुनुहुन्छ। अघि पोल्यो भनेर निकाल्नु भएको थियो। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो मजाको देखिन्छ साथीहरू, हेर्नु। र एकदमै आज चाहिँ म एकदमै बेटर छु साथीहरू। I hope तपाईँहरू पनि सबैजना बेटर हुनुहुन्छ होला, नभए पनि हुनुहोला। जे जस्तो छ त्यसमै खुसी हुन जरुरी छ हाम्रो लागि। र अब हामी चाहिँ जान्छौँ माथि, फोटो भिडियो बनाउँछौँ। भोक पनि लाग्छ साथीहरू, अब के खान्छौँ थाहा छैन, त्यही माथि गए पछाडि भेटौँला। हामी चाहिँ वाटरफल इको भिलेजमा घुम्न जाँदैछौँ। अब यहाँबाट माथि नै त होला नि सायद, अब हेर्दै हेर्दै जाँदैछौँ। साथीहरू, कस्तो राम्रो राम्रो ठाउँ रहेछ यता, घरहरू पनि कति राम्रो राम्रो, ठाउँै राम्रो। यहाँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ हस्बेन्डजीले, सरर लाएर। यस्तो राम्रो ठाउँमा सरर गाडी चलाउँदा कस्तो भइछ त नि, कस्तो राम्रो छ है ठाउँ।
हजुर।
कस्तो आनन्द क्या टाइपको। बाटो त अब त हो, घरि उता आउँछ घरि उता जान्छ त बाटो त। इको भिलेज, सावधान दुर्घटनाग्रस्त क्षेत्र। यहाँदेखि माथि रहेछ साथीहरू, माथि आउन पर्ने रहेछ त्यहाँ जानको लागि चाहिँ। यतै ढल्काएको अब यता खतरा छ। साथीहरू, हेर्नु कति राम्रो ठाउँ। हुर्जुङ खोला नि यतै नै हो, यस्तैबाट गथ्यौँ हामी। यो सेतो सेतो त्यो मलको बोरा होला है। यहाँ पुल छ, भोटे खोला पुल। उता उता उता, 3 किलोमिटर छ अरे हजुर। लामपाटा तथा काँसीबौर जाने बाटो उता त्यहाँ लेखेको थियो। चितेपानी, चितेपानी, चितेपानी। मैले भिडियो बनाउँदै हिँडेको। लक्ष्मी दिदी, यहाँ तपाईँको घर देखियो भने मलाई भन्नु है, कुन चाहिँ घर।
बाटो जाने हो भन्नुहुन्थ्यो कि, हाम्रो घर नजिकै हो भन्नुहुन्थ्यो। ठाउँ त यस्तो राम्रो। ल अब फाइनल्ली ठाउँमा गएर भेटौँला। फाइनल्ली ठाउँमा। भुर्जुङ खोला, यो भुर्जुङ अब आइन्छ। सुइखेत खोला।
हेर्न जनताहरू
माछापुर्से गाउँपालिका वडा नम्बर 2 सार्दी खोलामा हार्दिक स्वागत गर्दछौँ।
हुन्छ र
ल ल हुन्छ होला। Gandaki rainbow tour tree farm, माछाको फार्म। यो चाहिँ फार्म रहेछ, यो फार्म। यहाँभित्र के के छ, अब के के उत्पादन भइरहेको छ। ल यहाँदेखि यता मोड्नु होला साथीहरू, तपाईँहरू आउँदा नै यहाँ लोगो देखाइरहेको छ।
अस्ति पारा भागेको
तिनचोटि दियो। वाटरफलको लागि यता, गण्डकी फार्मको लागि यता। कति राम्रो पुल हेर्नु त साथीहरू, सारा भनेको त घारा गर्दो रहेछ।
सरर नै हो।
भाइ चाहिँ यताबाट ट्याक्सी। गण्डकी फार्म चाहिँ उता रहेछ है। अब त्यहाँ के के छ। वाटरफल जानको लागि चाहिँ यता आउनु होला साथीहरू।
गण्डकी फार्म भनेको के हो त्यो?
अँ त्यहाँ होला नि, अब के छ अब त्यहाँ फार्मभित्र के के छ होला नि केही।
कान्छाहरू बस्छ खाना।
अँ सायद त्यस्तै होला। जाँदैछौँ अब हेरौँ। मान्छेहरूले तरिका कति जाने पैसा कमाउनु, भित्रभित्र कुना कुना काप्छ काप्छ, पछि पछि आउँछ हामी जस्तै। हामीले नि यसरी खोजेर आइयो, पछि पछि आइयो।
हेलो।
माछाको फार्म छ त्यहाँ साँच्चै साथीहरू, माछाको फार्म। वाटरफल चाहिँ त्यो रहेछ। भुर्जुङ खोला चाहिँ यो। यहाँ चाहिँ माछा खाएको छु मैले, एक केजी माछा खाइन्छ साथीहरू, यस्तो मिठो छ। अनि हामी यस्तो जाँदैछौँ। यस्तो पुरै खोला हिँड्ने ठाउँमा नि अब मान्छेको दिमाग भएपछि यत्तिको बनाउन सकिँदो रहेछ है साथीहरू। वाटरफल इको भिलेजमा हामी प्रवेश गऱ्यौँ साथीहरू। त्यसले त बाटो बन्द गर्न लाग्यो है। Parking this way. Okay, parking गर्ने ठाउँ चाहिँ यहाँ रहेछ साथीहरू। हामी जाने चाहिँ माथि हो। अब हामीले यहाँ गाडीलाई पार्किङ गरौँ, त्यहाँबाट टक्क लगाएर अनि उक्लिन्छ साथीहरू। आज गर्मी भएर मैले हेर्नु नि यहाँ जाङ्गे लाएर हिँडेको छु, जाङ्गे र टी सर्ट। अनि मैले चाहिँ गुच्चीको सेट लिएको थिएँ कि मेरो बुढाको र मेरो लागि भनेर। अनि यसरी जाँदैछु म 2000 के हो 82 सालको उपलक्ष्यमा पो हो। र यसको नाइट भ्यू चाहिँ बवाल आउँदैछ कि साथीहरू, हेर्नु त। तर यस्तोमा छैन, यसको नाइट भ्यू चाहिँ यस्तो रहेछ साथीहरू। खै मोबाइल भेटेन अरे। ल फाइनली फोन भेटियो। फोन भेटिसके पछाडि यस्तै आउँदै हुनुहुन्छ यहाँनिर, यस्तो राम्रो। अनि गुच्चीको सेट लाएर आउँदै हुनुहुन्छ श्रीमानजी, फेरि पोज दिने, फेरि पोज। हेर नि यसको नाइट भ्यू कति राम्रो है।
पुरा फुलाएर हालेको छ डोरी डोरी हेर्नु पुरै फुलाएर फुलाएर।
अँ तल्लैबाट छ होला का सायद। यता आउनु। कति समय पछाडि चाहिँ बुढाबुढी यस्तै भ्लगमा आइयो साथीहरू, माया गर्नु होला सबैजनाले। कस्तो भइरहेको छ नि आज यहाँ घुम्न आउँदाखेरि?
हो बबाल।
बबाल भइरहेको छ।
हजुर हो है।
त्यहाँ नुहाउन दिए कस्तो हुन्थ्यो अरे। कस्तो राम्रो छ नि ठाउँ। ल हेर्नु साथीहरू, कस्तो मजाको छ। चस्मै भएन साथीहरू, के हाल्ने, घर त थियो, अब बेचियो।
भर्खरै
कस्तो मजाको। अँ उहीँ बेनीको।
गर्मी कस्तो गर्मी।
ल अब हामी यहाँ फोटोसोटो खिच्छौँ। अब देखाउनु त के छ र, जे देखाउनु त्यो देखाइहाल्यो। यही नै हो, यही नै रहेछ। राम्रो छ ठाउँ चाहिँ, के कस्तो छ अहिले म देखाइहाल्छु। फोटो भिडियो खिचिदिने मान्छे भएन नि साथीहरू, क्यार्ने हो, यसरी भयो नि देखाउनु पर्यो। नाटक नभन न, हाँस नभन्नु। त मेरो लेन्स हेर न, चस्माको लेन्स त हो, निलो निलो देखा। ल यता यता घुम। यही हो हाम्रो फोटो भिडियो यहाँको। साथीहरू ठाउँ यस्तो राम्रो छ, हामीले चाहिँ यहाँ फोटो नि खिच्यौँ, भिडियो नि बनायौँ। अझै फोटो भिडियो बनाउन अझै बाँकी पनि छ, बनाउँछौँ पनि अझै हामी। हेर्नु नि साथीहरू यहाँ पानी, वा यस्तो मजाको पानीहरू छ। कति चिसो है पानी। कस्तो यो ठाउँ कस्तो लाग्यो त नि तिमीलाई?
बब्बा।
राम्रो छ नि। फुल हेर्नुहोस् साथीहरू, एउटा एङ्गल मिलाएर भिडियो बनाउँछु, हेर्नुहोस् है।
तिम्रो गबल आएछ कि
यहाँ हुनुहुन्छ श्रीमान ज्यू। भोक लागेन? मलाई त लाग्छ भोक लागेन रे। यहाँ फोटो खिच्न पाएर, भिडियो खिच्न पाएर भोक लागेन अरे। कहाँ भोक लागेको भुलेर हुन्छ अहिले मेरो हात त कामिहाल्छ फेरि। के के हो साथीहरू हेर्नु त। यहाँ माथि चाहिँ हामी गएकै छैन अझै। ठाउँ चाहिँ यस्तो रहेको छ, मेन वाटरफल इको भिलेज। नथुक न जहाँ पायौँ है। माथि नेपालको झन्डा फरफराइरहेको छ। चाहिँ यहाँ खाना खाजा के खाइन्छ भनेर बसेको। यहाँ चाहिँ गीतहरू बजिरहेको साथीहरू। के गर्ने हो फेरि, क्या युट्युबले कपिराइट हानिदिइहाल्छ। यस्तो ठाउँमा बसेको हामी, कोही आउन देखेर पनि के खाने हो त नि?
माछा खाने भने
माछालाई त आमामामा एक किलो, एक किलो होइन, एक प्लेटलाई 1700 रे।
बा किलोको 1700 हाम्रो म्याग्दीवाला माछा।
मेहनत कस्तो खतरा छ, मेहनत होइन ढलिन्छ साथीहरू। ठाउँ पनि त्यस्तै छ, अब गरेको अनुसार त उठाउनै परिहाल्यो नि त्यत्तिको त है। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ साथीहरू। हामीहरूले चाहिँ खाजासाजा खाइसक्यो, खाएर नि यहाँ रहेछ अझै खान सक्दैन धेरै। म खाएर नि यहाँ यसरी लम्पसार परेको छु, देखिन्छु म, हेरौँ न। हाँस्ने फेरि हो। माथि पिङनी खेल्दा रहेछन् साथीहरू। क्या नि खाएर त हिँड्नै जाँगर लागेन, म त अब टुक्क सुतम जस्तो भयो यहाँ। तर अब जाने हो। बाहिर यस्तो छ, मजाको पानीहरू आइरहेको छ, सर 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 सर। के लाग्यो? ए यहीँ लाग्यो होला फेरि खाँदा डङ्गो धेरै भयो। खाइयो, खाँदै खाँदै फ्रेन्च फ्राई धेरै भयो। यस्तो ठाउँमा बसेर है नि साथीहरू। अनि बाहिर घाम त मजाले घाम लाग्छ। सिवानीहरूको काम भयो भने फर्किनु भनेको गरे, तिनीहरूको काम भएन भने हामी जाने होला नि। भोलि फेरि उत्साहित कार्यक्रम छ काउले गौडामा, भोलि उत्साहित कार्यक्रम छ काउले गौडामा, काउले गौडामा। साथीहरू इन्भाइटिङ फर्क्यौ, आउनु होला सबैजना। त्यहाँ रमाइलो गरौँला। मेरो भिडियो हाल्नै मिलेन क्या साथीहरू, यो भिडियो कहिले आउँछ थाहा छैन। त्यहाँ युट्युबले मेरो भिडियोलाई रिमुभ हानिदियो, किन हानिदियो थाहै छैन साथीहरू। सर्ट भिडियो त गइरह, सर्ट भिडियो हेरेर माया गरिदिनु होला। वाच टाइम घटिरहन्छ फेरि, त्यो भएको कारणले गर्दाखेरि वाच टाइम घट्न नदिनु होला साथीहरू, प्लिज सपोर्ट मी, सपोर्ट गरिदिनु होला। अब त्यही हो साथीहरू, भिडियो चाहिँ आउँछ तर कहिले आउँछ, भोलि पर्सि एक दुई दिन पछि आए पनि भिडियो चाहिँ आइहाल्छ। सबैजनाले साथ सपोर्ट गर्नु होला, माया गर्नु होला है। अब हामी यहाँबाट एकछिन बसेर निस्किन्छौँ। खाने खाइपिनी भइहाल्यो, फोटो नि खिचिहाल्यो, भिडियो नि बनाइहाल्यो। एक दुई ठाउँमा यसो खिचौँला नि फर्किहाल्छौँ। ल यस्तो टेन्टहरू रहेछ कि सायद बस्नको लागि होला, प्याकेजमा चाहिँ आएर बस्नको लागि हो कि इन्जोय ट्रिप हो कि चापीहरू लगाएको, चापीहरू लाउन मिल्दो रहेछ। ए बेडहरू यस्तो चाहिँ छ साथीहरू, आउन सक्नुहुन्छ। वा ट्रिपको लागि ठिक छ होइन? हेर न गर्मी नहुने टाइपको छ है, भित्रबाट यस्तो हालिदिएको छ नि त होइन? वाटरफल रहेछ।
माथि गाउँ फेरि यस्तो गाउँ रहेछ पुरै।
फार्म होला है त्यो।
के होला नि वाटरफल भिलेज यहाँबाट देखिने तल्लो भाग यस्तो छ, यो टेन्टहरू यस्तो छ, पोखरी त्यहाँ छ, सायद त्यहाँ पोखरीमा माछा छ होला है, छैन? ल खेल्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ, ढिकी च्याउने रहेछ यहाँ।
खेल्ने।
ए भयो त्यस्तो नि को खेल्छ र, पिङ खेल्ने होला बरु। माछाको फार्म चाहिँ यही हामी पिङ खेल्नेको तल रहेछ। ओइ मेरो ब्याग त उहीँ भुलेँ कि साथीहरू नि त,
अनि आफूले
दिमाग त यस्तो छ फेरि यस्तो छ भन्ने त साथी होइन। ब्याग त मैले त यहीँ भुलेर गएछु, ब्यागमा त सारा श्री सम्पत्ति छ नि त साथीहरू, फेरि के के हो कुरो, फर्काउन त परिहाल्यो। कसलाई छोडिदिएँ कि मैले यो ब्याग होइन, फाइनल्ली ब्याग समातिहालेँ मैले। ल जान्छु साथीहरू तल, माछा हेर्छु म। ब्याग लिएर नि आएँ, अब कहाँबाट ओर्लिने? ए यहाँबाट रहेछ त ओर्लिने। माछा देखाउँछु है साथीहरू। सागरे माछा कति चाहियो भन त, हेर त यहाँ माछा बस्ने ठाउँ देख्नुभयो त साथीहरू, माछाको फार्म। यहाँ हेर्नु माछा यस्तो छ मजाको, माछा पालन पनि यहीँ छ। अनि ऊ त्यहाँमा चाहिँ यही माछालाई एक प्लेटको 1700मा व्यापार हुन्छ साथीहरू। देख्नुभयो यो माछालाई त्यस्तो महँगो पर्ने रहेछ पाकेपछि क्या, फेरि पाकेपछि के यो कुरो। ल त्यही हो साथीहरू, अब आइयो खाजासाजा खाइयो, वाटरफल इको भिलेज पनि घुमियो, पिङ पनि खेलियो, हावा पनि खाइयो, माछा पनि हेरियो, अब फर्किन्छ साथीहरू है। जे जस्तो भयो नि आफ्नो घर त फर्किनै पर्यो, बसेर त उपाय त छैन साथीहरू होइन, अब फर्किनुपर्छ। अब हामी चाहिँ फर्किन्छौँ, माछा पनि हेरियो होइन, अब कति हेर्नु, हेरेकै हेर्दा हेर्दै अब अगाइयो साथीहरू। ल म त फेरि माछा हेरेरै अगाउँछु गरे, खाने होइन। क्या मजाले राउन्डिङ राउन्डिङ पाराले घुम्या त यो माछाहरू त। ल हेर्नु त, ल जति पछि भयो उति मान्छेहरूको चहलपहल बढ्दै गयो। हेर्नु त साथीहरू, घडी अहिले ठ्याक्कै कति बज्यो, 12:49, 1 बज्न लागिसक्यो। अनि यहाँ मान्छेको चहलपहल यति बढ्दैछ अझै। बाइक स्कुटरको पार्किङ यता छ, गाडीहरूको पार्किङ यता छ, हाम्रो ट्याक्सी चाहिँ वहाँ छ, यता छ। त्यही हो साथीहरू, अब हामी चाहिँ गयौँ घर फर्केको, फर्किने हो। अब शिवानीहरू कहाँ छन् के छन् थाहा छैन, आँखा हस्पिटलमा जाने हो भन्दै थिए, तर गए कि के गरे थाहा छैन। जान्छौँ अब। यो साथीहरू
देखाउनु।
बाई बाई, यस्तोलाई नि बाई बाई।